पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। कोहीको नाम मैले लिएँ भने सबैको प्रतिनिधित्व हुन्छ, सङ्घ प्रतिनिधित्व हुन्छ। अब डिजे राजु साथी सबै पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु।
भव्य आयोजना गर्ने जमर्को बोक्नुभएको भाइ बासु लामिछाने, चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, मेरो फेभरेट कन्यादानको हिरोइन गौरी मल्ल, सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू र चलचित्रलाई माया गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र प्रेमीहरू, भन्नुपर्ने कुराहरू सबै वासुदेवजीले, नरेशजीले भनिसक्नु भएको छ। र लास्ट टाइम पनि प्रदीपजी हामीहरू पनि गएको थियौँ, प्रशान्त ताम्राकार हामीहरू गएको थियौँ, 100% भयो। लास्ट टाइम मेरो एक्सपिरियन्समा पनि म यही भन्छु, जापान जस्तो ठाउँमा एउटा विदेशी ठाउँमा बसेर पनि यत्रो कार्यक्रममा आयोजना गर्न आँट गर्नु र त्यो कार्यक्रमलाई यति भव्यसँग सफल बनाउनु भएको थियो भाइ बासुले, यो मैले पनि प्रत्यक्ष एक्सपिरियन्स गरेको छु। वेल अर्गनाइज, कुनै कार्यक्रममा कुनै त्रुटि थिएन र त्यो कार्यक्रम कसरी सम्भव भयो होला, कसरी गर्न सक्नुभयो होला, अब सेकेन्ड टाइम जरुर उहाँले गर्नुहुन्न होला भन्ने लागेको थियो। तर फेरि सेकेन्ड टाइम त्योभन्दा पनि राम्रो उत्साहले त्योभन्दा अझ भव्य गर्ने जुन प्रयास बासु भाइले गर्नुभएको छ, यसको लागि हामी सम्पूर्ण चलचित्रकर्मीहरूले उहाँलाई हृदयदेखि धन्यवाद दिनु नै पर्छ। र यति धेरै यति टाढा बसेर नेपाली कला संस्कृतिको, नेपाली कलाकारको लागि उहाँले मरिहत्ते गरेर गर्नुभएको छ। र हाम्रो not only award programme मात्रै, हाम्रो चलचित्रहरू प्रदर्शन गर्ने क्रममा पनि जापानमा उहाँले गर्दै हुनुहुन्छ। यो पनि एउटा ठुलो योगदान उहाँले गर्नुभएको छ। उहाँ यसबाट के झल्किन्छ भने उहाँ साँच्चीकै नेपाली कला, नेपाली कलाकार, नेपाली चलचित्रप्रति साँच्चीकै उहाँको मन हृदयमा उहाँको यो आस्था छ र उहाँको यो कार्यक्रम एकदम सफल होस्। र अघि गौरीले भनेको जस्तै यो कार्यक्रम सफल हुनलाई भाइ समीर बलामी र नरेशको ठुलो हात हामीले देखेको छौँ र यसपालि पनि नरेश र समीर बलामीको संयुक्त उसमा यो पहिलाको भन्दा पनि सुपर डुपर दामी प्रोग्राम हुन्छ भन्ने लाग्दछ। र अल the best सबै टोलीलाई, the best, all the best भन्न चाहन्छु। Thank you very much.
चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय केशव भट्टराईज्यू, सदाबहार नायक रेस्पेक्टेड प्यारो भुवन दाई, सदाबहार नायिका प्यारो गौरी दिदी, हाम्रो प्रदीप उदय सर, माधव सर र हाम्रो वासुदेव लामिछानेज्यू सूर्य कर्पोरेसनको तर्फबाट उहाँहरू सबैलाई र यहाँहरू उपस्थित सम्पूर्ण कलाकार, मिडियाकर्मीलाई मेरो हार्दिक अभिवादन। र सूर्य कर्पोरेसनको तर्फबाट जुन यो अवार्ड हुन गइरहेको छ, कलिउड अवार्ड, यो दोस्रो वर्ष उहाँहरूले गर्दै हुनुहुन्छ। पहिलो वर्ष मलाई पनि सम्झिनु भएको थियो, तर म कार्यक्रमको सिलसिलामा बाहिर भएको कारणले म उपस्थित सहभागिता हुन पाएको थिइनँ। र यसपालि फेरि यो एउटा एनुअल रूपमा अगाडि बढेको छ। मेरो तर्फबाट यो अवार्डलाई मुरी मुरी शुभकामना। एउटा नेपाली सङ्गीत, नेपाली चलचित्रको विकासको लागि एउटा जापान जस्तो एउटा एकदमै विकसित ठाउँमा यहाँले गर्नु लाग्नुभएको छ। अप्ठ्याराहरू धेरै छन्, त्यसको बावजुद एउटा एकदमै यङ मान्छे भएर पनि यो एउटा यति ठुलो आँट गरेर अगाडि बढ्नु भएको छ। यहाँलाई सपोर्ट गर्ने धेरै अरू कलाकारहरू पनि हुनुहुन्छ। यो अवार्ड निकै सफल होस् र नेपाली चलचित्र सङ्गीतलाई यसले अझ अगाडि बढाउनलाई सपोर्ट गरोस्, सहयोग गरोस् भन्ने कामना, शुभकामना दिँदै बिदा हुन्छु। Thank you very much.
स्वागत छ। अनि यहाँ चेयरमा बसिरहनुभएका मैले मान्नुपर्ने प्रदीप दाई, जापानदेखि आउनुभएको हाम्रो भाइ केशवजी, माधव दाई, अनि भुवन भाइलाई पनि मेरो, तँलाई म भाइ भनेको छैन, भाइ यता छ रामकृष्ण, तँलाई भाइ भन्छु है। एनिवेज, तपाईँलाई मेरो तर्फबाट पनि स्वागत छ। अनि यो अवार्ड भनेपछि चाहे जहाँ गरे पनि यो वास्तवमा एकदम कठिन कुरा हो, यो सजिलो सहज छैन। यसको बावजुद पनि सूर्य इन्टरनेसनल ले जापान जस्तो ठाउँमा, जुन संसारकै सबभन्दा महँगो भनिन्छ त्यस्तो ठाउँमा टोकियोमा यो अवार्ड लास्ट इयर पनि गर्नुभएको थियो र यो वर्ष पनि गर्दै हुनुहुन्छ। यो असाध्यै खुसीको कुरा हो र यो निरन्तरता सधैँ रहिरहोस्। मेरो शुभकामना म हाम्रो सम्पूर्ण नरेश भाइ लगायत सम्पूर्ण हाम्रो टिमलाई म दिन चाहन्छु। र जहाँ नरेश छ त्यो कार्यक्रम सफल नहुने त कुरै छैन, किनभने ऊ असाध्यै जुन जुन उसमा जान्छ ऊ एकदमै डेडिकेसनका साथ काम गरिराखेको हुन्छ। सो त्यसको प्रतिफल पनि हामीले देख्न पाउँछौँ। यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
चलचित्रकर्मीज्यूहरू, सङ्गीतकर्मीज्यूहरू, उपस्थित अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त समस्त चलचित्रकर्मीहरूको तर्फबाट वासुदेवजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जापान जस्तो महँगो ठाउँमा नेपाली चलचित्र र नेपाली सङ्गीतलाई चिनाउने उद्देश्यले विगतमा गत वर्ष जुन अवार्ड गर्नुभयो त्यसले पक्कै पनि जापानमा नेपाली चलचित्र र नेपाली सङ्गीत, गीत सङ्गीतलाई केही न केही योगदान पुगेको छ। आज दोस्रो सूर्य इन्टरनेसनल अवार्डको एनाउन्समेन्ट यहाँ हुन गइरहेको छ। उहाँलाई हौसला प्रदान गर्नलाई नै म आज बुटवलबाट यहाँ आएको छु। पक्कै पनि हामी नेपाली चलचित्रकर्मी, हामी गीत सङ्गीतकर्मीहरूले उहाँप्रति आभार हुनैपर्छ, उहाँप्रति नतमस्तक हुनुपर्छ। किनभने उहाँले व्यक्तिगत रूपमा एउटा आफ्नो कम्पनीबाट त्यति ठुलो सङ्ख्यामा जापानमा लगेर नेपाली चलचित्र र नेपाली गीत सङ्गीतसँग सम्बन्धित अवार्ड जुन सम्पन्न गर्नुभयो, सम्पन्न मात्र होइन, यति व्यवस्थित रूपमा गत वर्ष त्यो अवार्ड सम्पन्न भएको थियो। म धेरै विदेशमा भएका अवार्डहरूमा उपस्थित भएको छु। नेपाली चलचित्र गीत सङ्गीतका अवार्डहरू विदेशमा जुन हुने गर्छन् त्योभन्दा भिन्न अति नै व्यवस्थित र अति नै सबै जाने कलाकारहरूलाई सम्मानित हुने खालका क्रियाकलापहरू त्यहाँ भएको हुँदा पनि हामी सम्पूर्ण गीत सङ्गीत कलाकर्मीको तर्फबाट वासुदेवजीलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि पहिलो अनुभवमा केही कमी कमजोरी त पक्कै भयो होला, तथापि हामीले त त्यो कमी कमजोरी अनुभव गरेनौँ। तथापि दोस्रो यो सूर्य इन्टरनेसनल अवार्डमा अझ व्यवस्थित रूपमा अगाडि बढ्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पानी पर्नलाई त्यसैले म धेरै बोल्दैन। फेरि पनि सम्पूर्ण नेपाली चलचित्रकर्मीहरूको तर्फबाट यो दोस्रो सूर्य इन्टरनेसनल अवार्डको लागि शुभकामना।
र मेरो र निर्माता सङ्घको तर्फबाट म सर्वप्रथम सूर्य कर्पोरेसनमा पनि विशेष गरेर हाम्रो वासुदेव लामिछाने, हाम्रो नरेश भट्टराई, सलिम बलामीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संसारकै सबभन्दा महँगो ठाउँ जापानमा होइन, सास लिनलाई पनि पैसा लाग्छ। त्यस्तो ठाउँमा उहाँहरूले योभन्दा अगाडि जुन प्रोग्राम गर्नुभयो, एवार्डको प्रोग्राम गर्नुभयो है, म त उपस्थित र मलाई निम्ता पनि थिएन र म उपस्थित पनि हुन पाएको थिइनँ र मैले चाहिँ तपाईँको युट्युब र फेसबुकमा मैले इन्जोय गरेँ। देश हाँक्ने मान्छे भने नै तपाईँको भने एनआरएनहरू नै हो। यिनीहरूले जुन पनि काम गर्छन् होइन, एकदम डेलिकेट भएर गर्छन्। अझ जापानिजमा भन्नु पर्दाखेरि माजिमे भन्छौँ हामी, माजिमे भएर गर्छन् होइन, र त्यसलाई फत्ते गर्छन्। जुन चाहिँ आर्ट तपाईँको जुन चाहिँ हाम्रो वासुदेव लामिछानेले चाहिँ जुन गर्नुभयो त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। तपाईँको यत्रो पैसा यत्रो हो होइन, सिङ्गो विकास बोर्डले नै तपाईँको केही गर्न सक्दैन। विकास बोर्डले गरेको प्रोग्रामहरू पनि हामीले देखेका छौँ र यहाँका तपाईँको धेरै प्रोग्रामहरू हामीले देखेका छौँ है। र भनौँ न जुन चाहिँ जापानमा चाहिँ जुन चाहिँ उहाँले गर्नुभयो र यहाँबाट जति टिमलाई लिएर जानुभयो र जसरी सफल पार्नुभयो त्यो चाहिँ बसेर हामी यहीँ बसेर हेर्दा हामीलाई डाहा हुन्थ्यो कि हामी किन त्यहाँ उपस्थित हुन पाएनौँ, जुन हिसाबले उहाँले चाहिँ प्रोग्राम गर्नुभएको थियो। र चाहिँ अब विवाद भने चाहिँ हरेक तपाईँको एवार्डहरूमा विवाद हुन्छ होइन। अब विवादमा अब कलाकार सँगसँगै कलाकारको नातेदारहरू पनि लिएर चाहिँ गइन्छ होइन, त्यस्तो चाहिँ नहोस् होइन, विशुद्ध कलाकारहरू चाहिँ पुगुन् र देशको गरिमा होस्। र 2020 जुन अहिले भिजिट नेपाल वर्ष भनेर चाहिँ तपाईँको हाम्रो टुरिज्म हाम्रो 2020 भनेर राखेको छु, त्यसको लागि चाहिँ यो ठुलो ठुलो तपाईँको एउटा कोसे ढुङ्गा हुन्छ भन्ने मैले थाहा पाएको छु। र जुन चाहिँ उहाँहरूलाई मैले हिजो मसँग होइन दुई दिन अगाडि मसँग विकास बोर्डमा उहाँहरू भेट्नु भएको थियो र मैले पनि आइडिया सेयर गरेको थिएँ र त्यस्तो गर्नुभयो भने धेरै जापानिजहरू हामी देश भित्राउन सक्छौँ र विदेशी मुद्राहरू आर्जन गर्न सक्छौँ होइन। र यसको लागि चाहिँ म चाहिँ विशेष गरेर चाहिँ तपाईँको सूर्य कर्पोरेसन लगायत साथीहरूलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु।
उपस्थित सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मी, पत्रकार मित्रहरू, गत वर्षको कार्यक्रममा हामीले माधवजीले भने जस्तै नेपालमा बसेर हेऱ्यौँ, एक किसिमको डाहा गर्न लागेकै कार्यक्रम त्यो थियो। यसपालि अस्ति भर्खर मात्रै पोखरामा चलचित्र पत्रकार साथीहरूको वर्कसपमा भाग लिन जाने सिलसिलामा एकछिन सन्दीप छेत्री भाइसँग भेट भएको थियो मेरो, वासुदेवजीसँग। सन्दीप भाइले त्यही पोखरामै हामी सन्दीपजीले एकचोटि भेटेर छलफल गरौँ भन्नुभएको थियो, भेट्न पाइएन। र अस्ति इभिनिङमा चलचित्र विकास बोर्डमा नरेशजी र समीरजीले वासुदेवजीलाई लिएर आउनुभयो। झन्डै एक घन्टाको हाम्रो छलफलमा मलाई के लाग्यो भने साँच्चै नै नेपाली सिनेमा अवार्ड गर्नु र नेपाली चलचित्र र सङ्गीत क्षेत्रको विकासको लागि उहाँले यो सानो उमेरमा पुर्याउनु भएको जुन योगदान मैले थाहा पाएँ, त्यो पछि साँच्चै नै उहाँलाई स्याल्युट गर्न योग्य काम गर्नुभएको रहेछ भन्ने कुरो विश्वास भयो हामीलाई। चलचित्र विकास बोर्ड बाहिरबाट हेर्दाखेरि जे छ, चलचित्र विकास बोर्डभित्र त्यो छैन। मैले धेरै कार्यक्रमहरूमा भनेको छु, हामीले गर्न सक्ने चलचित्र विकास बोर्डको तर्फबाट पर्सनल्ली मैले गर्न सक्ने जे जति सहयोगहरू छ त्यो सम्पूर्ण सहयोग सूर्य कर्पोरेसन, वासुदेवजी इन्भल्भ भएको कम्पनी र यसले आयोजना गर्न लागेको अवार्डको लागि र विशेष गरी सुटिङ डेस्टिनेसन नेपालको जुन नयाँ अवधारणा हामी अगाडि सार्दैछौँ, अबको 2-3 महिनाभित्रमा त्यो प्रोजेक्ट हामी लन्च गर्छौँ। झन्डै झन्डै भिजिट नेपाल 2020सँग जोडेर यो कार्यक्रम लन्च गर्दैछौँ र उहाँले जुन कार्यक्रम अवार्डभन्दा अगाडि त्यहाँका व्यापारी सिनेकर्मीहरूसँग जुन इन्टरेक्सन गर्ने भन्नुभएको छ, त्यसमा चलचित्र विकास बोर्डको पूर्ण साथ सहयोग रहनेछ र यो अवार्ड फङ्सन विगत वर्षहरूको जसरी सुनेको छौँ हामीले त्योभन्दा भव्य रूपमा सम्पन्न होस्। चलचित्र विकास बोर्डको सम्पूर्ण साथ सहयोग यसलाई रहनेछ भन्दै म शुभकामना दिन चाहन्छु। धन्यवाद।
उक्त अवार्डमा हामीले म स्वयं चाहिँ यहाँ उपस्थित हुनु भएको थिइनँ, उपस्थित हुन पाएको थिइनँ। यसपालि चाहिँ यहाँ आउँदै गर्दा एउटा प्रेस मिट पनि गरौँ न त भन्ने हिसाबले उहाँहरूलाई भन्दाखेरि उहाँले यो एरेन्जमेन्ट गरिदिनु भयो छोटो समयको लागि। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी सरकारी निकायबाट, चलचित्र विकास बोर्डबाट र अन्य सरकारी निकायहरूबाट हामीलाई जुन सहयोगको प्रतिबद्धता प्राप्त भएको छ यसकोबाट अझै बढी जोस र जाँगर आएको छ। नर्मली अघिल्लो सालमा अवार्ड गर्दाखेरि फर्स्ट अवार्ड हो, कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू धेरै रिस्कहरू थिए, भिजा प्रोसिड्योरको कुराहरू थियो, आर्टिस्टहरूसँगको कनेक्सनको कुराहरू थियो, यी सबै कुराहरूको म्यानेजमेन्ट कसरी होला भन्ने कुरा थियो, जुन नरेशजी, समीरजी, जितुजी, सन्दीप छेत्रीजी सरले गर्दाखेरि सहज हुन गयो, जसले गर्दाखेरि अवार्डको नाममा थोरै भए पनि हामीले नजिकबाट काम गर्न सक्यौँ कि भन्ने लाग्यो र त्यसमा धेरै कमी कमजोरीहरू पनि रह्यो होला। त्यसैलाई टेकेर फेरि अर्को नेक्स्ट अवार्ड गर्ने हामीले तय गऱ्यौँ र यसपालिको अवार्ड चाहिँ नोभेम्बरको 24मा टोकियोको सिन्जुकु, टोकियोको नाकानो जेरो हल भन्ने ठाउँमा हुँदैछ। यसपालिको स्केड्युल थोरै भनिदिन्छु। हामी 22मा जानेछौँ, 22मा प्रेस मिट हुनेछ उहाँ, 23मा हामी एउटा अर्को एक्स्ट्रा प्रोग्राम पनि गर्दैछौँ मर्निङ फ्रेजमा चाहिँ। नेपाल यस्तो एउटा ब्युटिफुल कन्ट्री हो, स्विजरल्यान्ड आफैमा ब्युटिफुल कन्ट्री भएर पनि अलिक रिच कन्ट्रीको रूपमा गनिन्छ, मानिन्छ, चिनिन्छ, तर नेपालमा त्यस्तो चिजहरू छ, त्यस्तो पर्याप्त मात्रामा प्रविधि मात्रै नभएको त्यो रिसोर्सहरू छ जहाँ तपाईँले आएर यहाँ सुटिङ गर्न सक्नुहुन्छ, सुटिङ डेस्टिनेसनको रूपमा पनि युज गर्न सक्नुहुन्छ भन्ने हिसाबको र बिजनेस हबको रूपमा हामीले थोरै इन्टरेक्सन जापानिजसँग, नेपाली सेलिब्रिटी र उहाँको बिजनेसम्यानहरूसँग एउटा मर्निङमा त्यो गर्ने 9 बजीदेखि 12 बजीसम्म गर्ने प्लान बनाएको छौँ। अनि अवार्डको दिन हामी पहिला क्रुजमा पार्टी गरेका थियौँ, अलि थोरै सेयर गर्छु। क्रुजमा पार्टी गर्न पर्यो 250 जना जति भनेर अप्रोच गर्न गएको पत्ता नै हुन त उमेर कम भएर पनि होला, पहिला त अझ धेरै दारी अलिक मोटो पनि थिएँ, अलिक बुढो देखिन्छ पाको देखिन्छ भनेर। अनि कुरा गरेको पत्ता आएन। नर्मल्ली के हुन्छ भने त्यहाँ एडभान्स पे गर्न पर्दैन, जापानमा चाहिँ नर्मल्ली चाहिँ एडभान्स पे गर्न पर्दैन, खाइपी गरेर सबै कुरा सिद्धिसकेपछि अन्तिममा हिसाब गरेर पे गर्ने भन्ने हुन्छ। सायद हामीलाई नपत्ताएर पनि होला। त्यतिखेर मैले एडभान्स पे गरेँ अनि बुक गरेँ। त्यसपछि यसपालि चाहिँ उसलाई फोन गरेको भरमा उनीहरू नै हाम्रो ठाउँमा आयो, अफिसमा आयो अनि सबै कुराहरू सहज गरिदियो, धेरै कुराहरू उनीहरूले। अनि यसपालि पहिला हामीले अवार्ड गर्दाखेरि क्रुजमा पार्टी गरेका थियौँ, केही सरहरूलाई थाहा छ, भन्दा लगायतको धेरै प्रशान्त दाई जानुभएको थियो। क्रुजमा चाहिँ नर्मल्ली 10 किलोमिटर पर आवरको दूरीमा चल्ने क्रुजमा त्यहीँ भित्र हल थियो, त्यहीँ पार्टी गर्दै रमाइलो गरेका थियौँ। अघिल्लो दिन भोलिपल्ट अवार्ड भइहाल्यो। यसपालि चाहिँ हामी 80 किलोमिटर पर आवरको दूरीमा 1.5 घन्टाको डिस्टेन्समा फरक ठाउँमा गएर आइल्यान्डमा जानेछौँ त्यो क्रुजबाट, र आइल्यान्डमा हामीले पार्टी गर्नेछौँ भनेर त्यो प्लान बनाएका छौँ। त्यही अनुसारको उताको मेकानिजम सिद्धाएर म यता आउने क्रममा अनि एउटा सानो प्रेस मिट पनि गरौँ, साक्षात्कार पनि हुन्छ। मैले चिन्न मौका पाउँ त सबै पाइरहेको छु, मलाई पनि यसो चिन्ने मौका मिल्छ भन्ने हिसाबले यसपालिको एरेन्जमेन्ट गरिदिनु भएकोमा फेरि पनि म नरेशजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी त्यो क्रुजको पार्टी गरेको भोलिपल्ट अवार्ड गर्नेछौँ। अवार्डलाई अलिक व्यवस्थित गर्ने गरी अघिल्लो सालभन्दा अझै बेस्ट कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी त्यसमा लागिरहेका छौँ। त्यसमा हामी नेपालबाट पहिला हामी 51 54 समथिङ कति नेपाली आर्टिस्ट सेलिब्रेटी दुईवटा विधामा गरेर चलचित्र र गीत सङ्गीत गरेर हामी चलचित्र मात्र होइन गीत सङ्गीतलाई पनि सँगै लैजाउँ न भन्ने हिसाबले चलचित्र र गीत सङ्गीत गरेर 6-6वटा विधामा हामीले 5-5वटा नोमिनेसन तय गरेका थियौँ, निकालेका थियौँ टप 5को। यसपालि हामीले टप 3 निकाल्दैछौँ र अलिक सेलेक्टेड पर्सन लैजाँदैछौँ र अवार्ड चाहिँ हाम्रो पपुलर अवार्ड अन्तर्गत हुनेछ भोटिङ सिस्टमको आधारमा। यसको बारेमा अहिले अन्तिममा हामीलाई समीरजीले बताउनु हुनेछ कसरी हुनेछ भनेर। आजबाट चाहिँ नोमिनेसन ओपन हुनेछ, यसको क्लोजिङ पनि समीरजीले नै सायद भन्नुहोला। यसरी हामी अवार्ड गर्दैछौँ। यस अवार्डमा स्पेसल्ली सुरुमा अवार्ड भनेको के होला कस्तो होला भन्ने लागिरहन्थ्यो, पछि नजिकबाट आफूले पनि यही टिममा बसेर आफूले मैले गरेको चाहिँ होइन, यो हामीले गरेको भन्छु। यसमा नजिकमा बसेर काम गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। यो सबै मसँग एक्सेस पुग्दैन। यसमा हाम्रो टिममा अहिले नरेशजी हुनुहुन्छ, समीरजी हुनुहुन्छ, सन्दीप छेत्रीजी हुनुहुन्छ, अनि हाम्रो सरिता लामिछाने दिदी हुनुहुन्छ, अनि ऋषि दाई हुनुहुन्छ लगायतको टिम छ, हाम्रो सानो टिम छ जसले नेपालमा कोअर्डिनेट गर्नेछ र जापानमा म गर्न सक्ने मिल्ने हुने पर्ने जति म गर्नेछु। यहाँ धेरै समयले यसको लागि माफ माग्दै यहाँहरू सबैलाई फेरि पनि आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।